77 साल कस्तो होला? व्यापार व्यवसायमा समस्याहरू पर्न सक्ने अवस्थाहरू पनि रहेको छ। सत्ता समीकरणका अवस्थाहरू पनि देखिएको छ र राजनेताहरूमा स्वास्थ्यमा समस्या भई पार्टीहरूमा गुटबन्दीका अवस्थाहरू पनि देखिन्छ। सात प्रदेशहरूमध्येमा पूर्वी भागमा राजनेताहरूमा खिचोलो र आनातानी र समस्याहरूका पक्षहरू देखिन्छ। दोस्रो प्रदेश जुन रहेको छ, राजनेता र आम जनमानिसहरूमा आक्रान्त, अनावृष्टि र अतिवृष्टि, सवारी साधनका दुर्घटनाहरू र चोरी डकैतीहरूका अवस्थाहरू पनि देखिन्छ। तेस्रो प्रदेशमा हेर्दाखेरि कर ट्याक्स भ्याटले गर्दाखेरि जनताहरू आक्रान्त रहनेछन्। पाँचौँ प्रदेशमा राज्यमा समीकरण र आम जनताहरू बेखुसीका अवस्थाहरू पनि रहेका छन्। मेष राशि हुने व्यक्तिले स्वास्थ्यलाई थोरै विचार पुर्याउनु पर्नेछ। यो समय देश विदेशको योगहरू बन्नेछन्। रोजगारीमा बाधा र अप्ठ्यारा पक्षहरू बन्न जाने देखिएको छ। जागिरेहरूको लागि वर्ष केही समस्याहरूमा बित्न सक्लान्। फेरि धनु राशिलाई मध्य र आद्य शनि 7.5 भएको कारणले गर्दाखेरि शनिदेवको आराधना र पूजापाठ भने यो साल तपाईँ आफूले धेरै कठोर तरिकाले गर्नुपर्छ। कुम्भ राशिका व्यक्तिहरूको लागि भने 77 साल राम्रै तरिकाले आउनेछ। न्याय क्षेत्रबाट भने उचित न्याय प्राप्त हुन सक्ने देखिएको छ। गुड एस्ट्रोलोजरको एडभाइस लिएर यदि कार्य गर्नुभयो भने पक्कै पनि भइपरि आएका समस्या, बाधाहरू, व्यवधानहरूमा पक्कै पनि कम भएर आउँछन्। दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन नयाँ वर्ष 2077 सालको टक्र्याउन चाहन्छु। प्रथमतः दर्शकवृन्द, हामी यहाँहरूलाई लोचन टिभी अनि लोचन जेम्स साथसाथै हामीले यहाँलाई अनलाइन सेवा मार्फत सारा वैदिक विधिका सामग्री, रत्न सम्बन्धी, रुद्राक्ष सम्बन्धी पनि हामी निकट भविष्यमा सेवा दिँदै गरेका छौँ। तसर्थ यहाँलाई यो शुभकामना म पुनः अर्पण गर्न चाहन्छु। दर्शकवृन्द, मैले 77 साललाई अब कोट्याउँछु र यहाँलाई सर्वविदित छ। गत 76 सालका विषयवस्तुहरू यहाँहरूले प्राप्त गरेर जीवनमा अनुसरण र वर्षभरि प्राप्त गरिसक्नुभएको छ भने 77 साल कस्तो होला सबैको मनमा त्यो क्युरिसिटी हुनु नितान्त आवश्यकता पनि छ। प्रमादी नामको संवत्सर रहेको छ। यो संवत्सरलाई नै अलिकति कोट्याउनु पर्दाखेरि थोरै तामसी प्रमादी नाम संवत्सरलाई मानिन्छ। यो 47औं संवत्सरको रूपमा पनि मानिएको छ। जुन 60 प्रभव विभव शुक्ल आदिदेखि लिएर 60 संवत्सर मध्येमा संवत्सरको नामअनुसार पनि देशमा प्रभाव पर्ने सूर्यदेखि लिएर सारा सम्पूर्ण नवग्रहका सकारात्मक ऊर्जा शक्ति र नकारात्मक ऊर्जा शक्तिहरू पर्न जान्छन्। जस अन्तर्गत संवत्सरमा मनोरञ्जन बढी देखिन्छ, धार्मिक कृत्यहरू बढी कार्यहरू रहने अवस्था पनि रहेको छ। स्वास्थ्यहरूमा समस्या, देशमा छिमेकी मुलुकहरूबाट केही अप्ठ्यारा पक्षहरू रहन सक्ने, कूटनीतिक विभागमा समस्याहरू रहन सक्ने, राजनेताहरूमा स्वास्थ्यमा समस्या देखा पर्ने यो संवत्सरको फल देखिएको छ। म दोस्रो चरणमा अब प्रवेश गर्छु। दोस्रो चरणमा प्रवेश गर्दा हामीले जगलग्न कुण्डली भनिन्छ। विशेषतः दर्शकवृन्द, ज्योतिषशास्त्र जस्तै प्रत्यक्षम ज्योतिषम शास्त्रम यावत चन्द्रार्क साक्षिणो भनेर भनिन्छ। ज्योतिषशास्त्र त्यस्तो प्रत्यक्ष शास्त्र हो जुन कि सूर्य र चन्द्रमा जबसम्म रहनुहुन्छ तबसम्म जीवन पर्यन्तसम्मको लागि हामीलाई मात्र नभएर स्थावर जङ्गमदेखि लिएर सबैलाई लागू हुने ज्योतिषशास्त्र हो दर्शकवृन्द। त्यस अन्तर्गत जगलग्न कुण्डलीलाई हेर्नु पर्दाखेरिको अवस्थामा वृश्चिक लग्न र लग्नेश मालिक तृतीय स्थानमा उच्च भएर रहेको अवस्था पनि रहेको छ र साथमा बृहस्पति कमजोर र साथमा शनि पनि स्वगृही भएको अवस्थाहरू तृतीय स्थानमा देखिन्छ दर्शकवृन्द। र अनि कुण्डलीलाई निहालेर हेर्दाखेरिमा धनुको चन्द्रमा रहेका छन्। चन्द्रमा र केतु साथमा द्वितीय स्थानमा रहेको अवस्था पनि रहेको छ र एवं क्रम शुक्र भने उच्च भएर पञ्चम स्थानमा गएर बसेको अवस्था पनि रहेको छ र साथसाथै बुध पञ्चम स्थानमा केही कमजोर भएर रहेको अवस्था पनि रहेको छ र अनि यसमा शुक्र सप्तम स्थानमा निकै तरिकाबद्धले उच्च र आनन्द साथ बसेको अवस्था र परिस्थितिहरू पनि देखिन्छ र अनि साथै यसमा सूर्य भने रिपु स्थानमा गएर बसेको अवस्थाहरू पनि षष्ठम स्थानमा देखिएको छ। कुण्डलीको यो एउटा पाटो मैले यहाँहरूलाई जानकारी गराएँ। विशेषतः जगलग्न कुण्डलीलाई हामीले वृश्चिक लग्न अन्तर्गत हेर्नु पर्दाखेरिको अवस्था अनि साथै अनि यो 77 सालमा एउटा अनौठो पक्ष छ दर्शकवृन्द। राजकुमार राजाको रूपमा अहिले प्रतिस्थापित भएको अवस्था छ। भनाइको तात्पर्य बुध राजा, चन्द्रमा मन्त्री र राजाको रूपमा मानिने ग्रह चन्द्रमा मन्त्रीको रूपमा रहँदा र फेरि बुधको चन्द्रमालाई थोरै शत्रुको रूपमा पनि मानिन्छ, तर चन्द्रमाको समको रूपमा भने बुधलाई पनि मानिएको अवस्थाहरू पनि छ। यी दुईटा थोरै अलिकति द्वन्द्वात्मक ग्रहका अवस्था पनि रहेको हुनाले बुधलाई नपुंसक कारक ग्रहको रूपमा पनि मानिन्छ। शुभ ग्रहका साथ बस्दाखेरि शुभ फल शुक्रले दिन्छ अनि अशुभ ग्रहको साथ बस्दाखेरि अशुभ फल पनि दिन्छ। बुध मिथुन राशिको स्वामी र कन्या राशिको स्वामी बुध मानिन्छ। बुधलाई विष्णुको प्रतीकको रूपमा र ग्रहमा भने राजकुमारको रूपमा मानिएको छ। अब कस्तो फल आउला त यहाँहरूलाई एकदम जान्न 77 सालको इच्छा अवश्य पनि हुन्छ। 77 साल दर्शकवृन्द राजकुमार राजा भएको कारणले गर्दाखेरि निर्णयहरू भने राजनेताहरूमा एकदम वात्तै रूपमा आउँछन्, तर कार्यान्वयन अवस्थाहरू भने समस्या पर्ने अवस्था देखिन्छ। एक नम्बर। दुई नम्बर, अनावृष्टि र अतिवृष्टिका जोगहरू परेका छन्। छिमेकी मुलुकहरूबाट भने राष्ट्रको लागि केही आघात पर्ने कार्यहरू हुन सक्ने अवस्था पनि रहेको छ। एवं क्रम बुधको अवस्थाहरू हेर्नु पर्दाखेरि आम जनमानसहरूमा धार्मिक कार्यहरू बढे तापनि जुन कि धार्मिक कार्यमा हुनुपर्ने भित्री गुदी भने देखा पर्ने अवस्थाहरू रहेको छैन। व्यापार व्यवसायमा समस्याहरू पर्न सक्ने अवस्थाहरू पनि रहेको छ। देश विदेश पलायनका अवस्थाहरू पनि बुध र चन्द्रमाका स्थितिहरूले देखिन्छन्। सत्ता समीकरणका अवस्थाहरू पनि देखिएको छ र राजनेताहरूमा स्वास्थ्यमा समस्या भई पार्टीहरूमा गुटबन्दीका अवस्थाहरू पनि देखिन्छ दर्शकवृन्द। र एवं क्रम नयाँ गृह निर्माणहरूका योगहरू बढी बढ्नेछन्। शुक्र बृहस्पति अस्तको कारणले गर्दाखेरि माघ, फागुन, चैत र वैशाखको पनि 78 सालको केही हप्ता भने अत्यन्तै शुभ कार्यहरूमा बाधक बन्ने देखिएको छ र रहेको पनि छ। दर्शकवृन्द, यहाँले अब 77 सालको पञ्चाङ्गलाई पल्टाएर हेर्नुभयो भने पनि केही समस्याहरू पनि छन्। शुक्र बृहस्पतिका अस्तले गर्दाखेरि शुभ माङ्गलिक कार्यहरू रोकिनेछन् अनि नयाँ नवनिर्माणहरूका कार्यहरू बने तापनि तर पूर्णता भने कम पाउने अवस्थाहरू पनि देखिएको छ। वर्षातमा गएर बृहस्पति बसेको हुनाले पानीका वर्षाहरू बढ्नेछन्, अन्न अनाजहरू निकै राम्रो तरिकाले उब्जनेछन्। विशेष गरेर पूर्वी क्षेत्रमा बाढी पहिरोको समस्याहरू पनि देखिएको छ। पश्चिमी भागमा केही सुक्खाका अवस्थाहरू पनि रहनेछन् र सात प्रदेशहरूको पनि हामीले बुध र चन्द्रमाको राजा र जुन मन्त्रीको हिसाबमा हेर्नु पर्दाखेरि प्रादेशिक हिसाबमा पनि निकै समस्याहरू पर्न सक्नेछन्। पूर्व प्रादेशिक जुन राज्य जुन एक प्रकारको हाम्रो जुन सात प्रदेशहरूमध्येमा पूर्वी भागमा राजनेताहरूमा खिचोलो आनातानी र समस्याहरूका पक्षहरू देखिन्छ। दोस्रो प्रदेश जुन रहेको छ र यो द्वितीय प्रदेशको हिसाबमा हेर्नु पर्दाखेरि पनि राजनेता र आम जनमानिसहरूमा आक्रान्त अनावृष्टि र अतिवृष्टि, सवारी साधनका दुर्घटनाहरू र चोरी डकैतीहरूका अवस्थाहरू पनि देखिन्छ। तेस्रो प्रदेशमा हेर्दाखेरि को अवस्थामा भने नवनिर्माणका कार्यहरू रहनेछन्। कर ट्याक्स भ्याटले गर्दाखेरि जनताहरू आक्रान्त रहनेछन्। नयाँ सवारी साधनहरूका जोगयोगहरू बढ्नेछन्। राजनेतामा सत्ता समीकरणका जोग र पार्टीहरूमा गुटबन्दीका अवस्थाहरू रहने पनि देखिन्छ। चौथो प्रदेशको अवस्था हेर्नु पर्दाखेरिमा केही नयाँ कार्यहरूका थालनीहरू हुनेछन् र यो पर्यटन वर्ष 2020 पनि भएको कारणले गर्दा पर्यटन क्षेत्रमा जुन चौथो र पाँचौँ प्रदेशले पनि निकै राम्रो उन्नति गर्ने अवस्थाहरू पनि रहेको छ। पाँचौँ प्रदेशमा राज्यमा समीकरण र आम जनताहरू बेखुसीका अवस्थाहरू पनि रहेका छन्। छैटौँ र सातौँलाई निहालेर हेर्दाखेरि अनावृष्टि, अतिवृष्टि, चोटपटक, दुर्घटना, छात्र छात्राहरूमा स्थानान्तरणका जोग योगहरू भने बढी देखिएको अवस्था रहेको छ। दर्शकवृन्द, मैले यहाँहरूलाई बुध राजा र चन्द्रमा मन्त्रीको अवस्थाको बारेमा यहाँहरूलाई मैले जानकारी सातै प्रदेशको बारेमा जानकारी गराएँ दर्शकवृन्द। र एवं क्रम अब म यहाँहरूलाई 12 राशिमा पर्ने प्रभावको बारेमा, जुन कि बुधको प्रभाव जगलग्न कुण्डली अन्तर्गत बुध र चन्द्रमाको प्रभाव कस्तो रहन्छ, म प्रथमतः मेष राशिमा प्रवेश हुन चाहन्छु। मेष राशिको स्वामी मङ्गल, मङ्गल र बुधको संयोगको लागि राम्रो राम्रै अवस्था र परिस्थितिहरू पनि बन्न सक्छन्। तसर्थ मेष राशि हुने व्यक्तिले स्वास्थ्यलाई थोरै विचार पुर्याउनु पर्नेछ। यो समय देश विदेशको योगहरू बन्नेछन्। रोजगारीमा बाधा र अप्ठ्यारा पक्षहरू बन्न जाने देखिएको छ। वृष राशिको स्वामी शुक्र भयो। शुक्रको नयाँ कार्यका थालनी र योग जोगहरू पनि बन्न सक्ने अवस्था र परिस्थितिहरू पनि रहन्छन्। स्वास्थ्यमा कतै समस्याहरू रहन्छ। दाम्पत्य र पारिवारिक जीवनमा सुख शान्ति समृद्धिका वातावरणहरू पनि 77 सालमा गएर चाहिँ रहन सक्ने अवस्थाहरू पनि देखिएको छ।
अनि एवं क्रम मिथुन राशिको स्वामी बुध नै राजाको रूपमा रहेको हुनाले मिथुन राशिका व्यक्तिहरूले उन्नति प्रगतिका पथ र पक्षहरू लम्कने, राजनीतिक र सामाजिक क्षेत्रहरूमा भने निकै राम्रो अवस्था र परिस्थितिहरू पनि रहन सक्ने, स्वास्थ्यहरूमा सामान्य समस्या के झुटा आरोप प्रत्यारोप पनि लाग्न सक्ने अवस्था र परिस्थितिहरू पनि यो हिसाबमा देखिन्छ। विद्यार्थी वर्गहरूलाई मतलब यो समय 77 साल राम्रो रहला। देश विदेशका योगहरू बन्ने अवस्थाहरू रहेको छ। व्यापार व्यवसायमा भने राम्रै अवस्थाहरू देखिन्छन्। कर्कट राशिको स्वामी चन्द्रमा मन्त्रीको रूपमा रहेको हुनाले मन चञ्चलता रहन सक्दछ। मान सम्मान पद प्रतिष्ठाहरू बढ्न सक्नेछन्। शिक्षा क्षेत्रमा भने राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ। सन्तान सुख शान्ति समृद्धिको अवस्था कर्कट राशिलाई मन्त्री चन्द्रमा परेको हुनाले राम्रा जोगयोगहरू बन्ने अवस्था पनि देखिन्छ। स्वास्थ्यलाई थोरै यहाँलाई समस्याहरू रहला। यात्रामा यो साल यहाँले थोरै विचार पुर्याउनु पर्ला। एवं क्रम सिंह राशिको स्वामी सूर्य परेको हुनाले सूर्य बुध सूर्य चन्द्रमाको जुन कम्बिनेसनलाई राम्रो त राम्रै मानिन्छ दर्शकवृन्द। किन भन्नुहुन्छ भने नयाँ वर्ष आरम्भ हुँदा सोमबारको दिन पनि परेको छ। धनु राशिमा चन्द्रमा गएर पनि बसेका छन्, जस अन्तर्गत सिंह राशिको व्यक्तिहरूले राजनीतिक र सामाजिक क्षेत्रबाट फलदायीका योगहरू बन्नेछन्। 77 सालमा स्वास्थ्यमा केही समस्या रहला, थोरै झुटो आरोप प्रत्यारोपहरू पनि सहनु पर्ला। अकस्मात देश विदेशका योगहरू पनि बन्न सक्नेछन्। तर यहाँले आफ्नो पारिवारिक सदस्यहरूलाई गर्नुपर्ने प्रेम र सद्भावमा केही कमी कमजोरीका अवस्थाहरू रहन सक्छन्। यो यहाँले थोरै विचार पुर्याउनु पर्नेछ यो साललाई दर्शकवृन्द। र अनि कन्या राशिको स्वामी बुध जुन राजाको रूपमा रहेको कारणले गर्दा राजनीतिक र सामाजिक क्षेत्रमा पद प्रतिष्ठाहरूमा राम्रो पनि देखिएको छ। लेखन कार्यहरूमा यहाँको निकै राम्रो अवस्थाहरू पनि देखिन्छ कन्या राशिको लागि। अनि यहाँको जागिरमा मान सम्मानहरू बढ्ने अवस्था पनि देखिएको छ। स्वास्थ्यमा थोरै समस्याहरू यो साल देखा पर्नेछ। नयाँ घर जग्गा जमिनहरूका योगहरू बन्न सक्नेछ कन्या राशिको लागि। अनि एवं क्रम तुला राशिको लागि दर्शकवृन्द जस्तै यहाँले थोरै विचार पुर्नु पर्ने हुन्छ। शुक्र तपाईँको स्वामी पर्यो, जस अन्तर्गत चन्द्रमा र बुध राजा र मन्त्रीको रूपमा आउँदाखेरिको अवस्थामा भने आर्थिक उपार्जन र उन्नति प्रगतिमा बाधा पनि रहन सक्नेछ। न्याय क्षेत्रबाट भने न्यायमा केही अप्ठ्यारो पक्षहरू पनि रहन सक्नेछन्। प्राविधिक शिक्षामा भने बाधा र देश विदेशको योगमा राम्रै अवस्था देखिन्छ। सन्तान सुख शान्ति समृद्धि हुनेछ। घरमा शुभ माङ्गलिक कार्यहरू पनि हुन सक्नेछन्। नयाँ सवारी साधनका योगहरू पनि बन्ने अवस्था रहेको छ। एवं क्रम वृश्चिक राशिको स्वामी मङ्गल दर्शकवृन्द, मङ्गल र चन्द्रमाले लक्ष्मी योग पनि निर्माण गर्नेछ। मङ्गल र बुध राजा र चन्द्रमाको प्रत्यक्ष प्रभाव पर्ने भएको कारणले गर्दा आर्थिक पक्ष सबल रहनेछ। लेखन कार्यमा राम्रो देखिन्छ। ब्याङ्किङ क्षेत्रका कर्मचारीहरूको लागि भने वर्ष राम्रै तरिकाले जानेछ। शिक्षा क्षेत्रका कर्मचारीहरूको लागि केही बाधक बन्नेछ। आध्यात्मिक क्षेत्रका साथीभाइहरूलाई भने चाहिँ धेरै राम्रो अवस्थाहरू पनि देखिन्छ। धार्मिक कार्यक्रमहरूमा सरिक हुने पनि अवस्था रहेको छ। मातापिताका स्वास्थ्यहरूमा यो साल राम्रो पनि देखिएको अवस्था छ। नयाँ कार्यका थालनी जोगयोगहरू 77 सालभरि तपाईँलाई बन्न सक्ने अवस्था देखिन्छ। अनि साथसाथै धनुराशिको स्वामी बृहस्पति र चन्द्रमा अनि बृहस्पति र बुधको कम्बिनेसनलाई हेर्नुपर्दा दर्शकवृन्द झुटो आरोप प्रत्यारोपको वर्षहरू रहन सक्नेछन्। जगलग्न कुण्डलीलाई हेर्दाखेरि हुन त धनुकै चन्द्रमा भएर नै यो साल प्रारम्भ भएको छ। पहिलो चन्द्रमा हो, राम्रो हो। राजनीतिक र सामाजिक क्षेत्रमा राम्रो नै रहनेछ। स्वास्थ्यमा केही समस्याहरू रहलान्। नयाँ कार्यका थालनीहरू भने रहनेछन्। देश विदेशका यात्राका योगहरू पनि रहनेछन्। र यहाँले जुन घर जग्गा जमिनको लागि प्रयास गर्नुभएको यो साल पूर्ण हुन सक्नेछ। शुभ माङ्गलिक कार्यमा सरिक हुनुहुनेछ। टेक्निकल लाइनबाट भने आर्थिक मजबुती रहनेछ। जागिरीहरूको लागि वर्ष केही समस्याहरूमा बित्न सक्लान्। फेरि धनु राशिलाई मध्य र आद्य शनि 7.5 भएको कारणले गर्दाखेरि शनिदेवको आराधना र पूजापाठ भने यो साल तपाईँ आफूले धेरै कठोर तरिकाले गर्नुपर्छ। मकर राशि दर्शकवृन्द, अब स्वामी शनि र चन्द्रमाले विषयोग निर्माण गर्छ। शनि र बुधको कम्बिनेसनलाई मध्यम तरिकाले मानिन्छ। 77 साल मकर राशिको लागि आर्थिक उपार्जनका मार्गहरूलाई प्रशस्त रूपमा देखिनेछन्। हार्डवेयर कन्स्ट्रक्सन व्यापार व्यवसायबाट राम्रो देखिएको छ। होटल रेस्टुरेन्टबाट पनि यहाँलाई राम्रो देखिन्छ। स्वास्थ्यमा समस्याहरू देखिन्छन्। IT technical लाइनबाट आर्थिक उपार्जनका मार्गहरू बन्ने पनि छन्।
पारिवारिक रूपमा नयाँ बालबच्चाको आगमनका योगहरू पनि यो साल बन्न सक्ने अवस्था छ। अविवाहित व्यक्तिहरूको लागि विवाहका योगहरू पनि यो साल बन्न सक्ने अवस्था रहेको छ। र एवं क्रम कुम्भ राशिको स्वामी पनि शनि, शनि चन्द्रमा र शनि बुध जुन राजा ग्रह र अनि मन्त्री ग्रहको जुन हामीले एउटा कम्बिनेसन यहाँलाई हामीले प्रस्तुत गरिराखेका छौँ दर्शकवृन्द, 77 साल कस्तो होला त भनेर। कुम्भ राशिका व्यक्तिहरूको लागि भने 77 साल राम्रै तरिकाले आउनेछ। न्याय क्षेत्रबाट भने उचित न्याय प्राप्त हुन सक्ने देखिएको छ। आर्थिक उपार्जनका मार्गहरू बढ्न सक्नेछन्। नयाँ सवारी साधनका जोगहरू बढ्नेछन्। घर परिवारमा शुभ माङ्गलिक कार्य हुनेछ। कतै घटित घटनाहरू पनि हुन सक्ने अवस्था पनि कुल कुटुम्बहरूमा देखिन्छन्। स्थानान्तरणका योगहरू रहनेछन्। जागिरीहरूको लागि झुटो आरोप प्रत्यारोप पनि हुन सक्ने अवस्था पनि छ। एवं क्रम अन्तिम राशि मीन। मीन राशिको लागि बुध र चन्द्रमा राजा र मन्त्रीको बृहस्पतिको साथ युक्त हुँदा मान सम्मानहरू बढ्नेछन्। न्याय क्षेत्रबाट उचित न्यायको अवस्था रहने पनि देखिएको छ। प्राविधिक क्षेत्रबाट आर्थिक उपार्जन र उन्नतिका मार्गहरू बढ्नेछन्। स्वास्थ्यमा केही समस्याहरू यो वर्ष रहने अवस्था पनि देखिएको छ। यहाँले शुभ माङ्गलिक कार्यमा सरिक हुने साथा यो शुभ माङ्गलिक कार्य हुने अवस्थाहरू पनि यो वर्षमा देखिएको छ। आर्थिक उपार्जन र उन्नतिका मार्गहरू बन्नेछन्। सन्तान सुख शान्ति रहला। यात्राका योगहरू पनि बन्न सक्ने अवस्था रहेको छ। दर्शकवृन्द, मैले यहाँहरूलाई जगलग्न कुण्डली अन्तर्गत 77 साल जुन कस्तो रहला त राशिहरूलाई भनेर प्रत्यक्ष र अप्रत्यक्ष रूपका यहाँलाई व्याख्या गरेँ। तर दर्शकवृन्द, यहाँहरूले अत्यन्तै ख्याल गर्नुपर्ने विषय के छ त भन्नुहुन्छ भने राशि सम्मत मात्रै हामीले कुरा गरेर हुँदैन। दर्शकवृन्द, कुण्डली पनि छ, दशाहरू पनि रहेका छन्। ती दशा, ती परिस्थिति, कतिपय ग्रहहरूले नेगेटिभ पक्षहरू दिइराखेको हुन्छ, कतिले पोजिटिभ पक्षहरू दिइराखेको हुन्छ। तसर्थ उचित राम्रो ज्योतिषको सल्लाह लिएर यदि तपाईँ आफूले रत्नधारणा गर्नुभयो, यदि तपाईँ आफूले वास्तुपरका आफ्नो घरलाई वास्तु अन्तर्गतको निर्माण गर्नुभयो, अर्थात् बिग्रेको वास्तुलाई सपार्नुभयो भने, अनि ग्रहको पनि वर्षै पछि ग्रहको शान्ति स्वस्ति जपहरू गर्नुभयो, ग्रहले खोजेका कुराहरू यदि यहाँले दिनुभयो, गुड एस्ट्रोलोजरको एडभाइस लिएर यदि कार्य गर्नुभयो भने पक्कै पनि भइपरि आएका समस्या, बाधाहरू, व्यवधानहरूमा पक्कै पनि कम भएर आउँछन्। दर्शकवृन्द, तसर्थ तपाईँले यो जगलग्न कुण्डलीलाई अन्तर्गत राशिमा पर्ने प्रभाव र यो 77 साल समग्र रूपमा मैले यहाँहरूलाई बिन्ती अन्तिममा बिसाउनु पर्दाखेरिको अवस्थामा धेरै समस्याहरू रहेर आएका छन्। दर्शकवृन्द, जस्तै अनावृष्टि छ, अतिवृष्टि छ, अनि साथै खाद्यहरूमा सङ्कट देखिन्छ, भाउ बढ्ने अवस्था देखिएको छ। राजनेताहरूमा सत्ता समीकरणले गर्दा निकै समस्याहरू देखिनेछ। स्वास्थ्यहरूमा राजनेताहरूमा एकदम प्रब्लम र अप्ठ्यारा पक्षहरू रहनेछन्। विपक्षीहरूमा बाधाहरू पनि देखिएको छ। छिमेकी मुलुकबाट समस्या देखिएको छ। अचानक रोग व्याधहरू नयाँ नयाँ आउन सक्ने अवस्था रहेका छन्। यसबाट तपाईँ हामीले सत्कर्म गरेर अगाडि बढ्यौँ भने पक्कै सफलता मिल्ने अवस्था रहेको छ।